जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कांग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्नु।
कांग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, कांग्रेसलाई भन्नुहुन्छ। कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, कांग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्न सक्दैन। आफूले गरेको कुरा गरेको भन्न के आपत्ति छ र उहाँले?
सरकारको नेतृत्व गरेको व्यक्तिले संसदमा उभिएर निर्दोष छ भनेर ढाकछोप गर्ने कोसिस गरिराखिएको स्थिति छ।
रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। गृहमन्त्रीले आएर रोस्ट्रममा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ। त्यसपछि
अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने कांग्रेसको पाला भएको छ, कांग्रेस पाला गिरिजामा भएको भएको छैन।
अदालतले गरेको निर्णयमा धम्की दिन थालिएको छ। मलाई मेरा विरुद्ध अदालतले निर्णय गर्न पाउँछ? म अदालतभन्दा धेरै माथि हुँ, म राज्य हुँ, मलाई अदालतले प्रश्न गर्ने को हो त्यो न्यायाधीश, कुन हो त्यो अदालत? यस्तो ढङ्गबाट धम्कीहरू आइरहेको छ।
गृहमन्त्रीलाई बोल्न किन नदिएको भनेर भन्नु धेरै साथीहरूले भन्नु। तपाईँहरूलाई बताउँ, बोल्न दिन हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। डाक्टर रामशरण महतलाई बोल्न दियो कि दिएन, भरतमोहन अधिकारीलाई हामीले बोल्न दियौँ कि दिएनौँ, जनार्दन शर्मालाई हामीले बोल्न दियौँ कि दिएनौँ, त्यो आफ्नो ठाउँमा हो।
कांग्रेसको काम प्रश्न गर्ने हो, हामीले प्रश्न गर्यौं। सत्ताको काम उत्तर दिने हो, उल्टो प्रश्न गर्ने होइन। गृहमन्त्रीले नेतृत्व गरेको इकाइले गृहमन्त्रीमाथि छानबिन गर्न सक्दैन।
त्यसै कारण चाहिँ नि जो सम्मान दिनुभयो उहाँले चाहिँ नि उहाँलाई हार्दिक हार्दिक म पनि व्यक्ति रूपबाट सम्मान दिन चाहन्छु। र उहाँ चाहिँ नि यो प्रसाद उपाध्यायजी धेरै पुरानो मात्रै होइन, धेरै ठुलो राजनीतिक आन्दोलनको एउटा चाहिँ नि स्पष्ट खाका कोर्ने व्यक्ति हो। उहाँ चाहिँ नि 7 सालदेखि 17 सालदेखि नै निर्वासनमा बस्नुभयो। त्यसपछि निर्वासनमा बसेर नेपाल आउँदाखेरि पनि उहाँले चाहिँ नि जहिले पनि प्रजातन्त्रकै लागि लड्नुभयो र उहाँ प्रजातन्त्र पक्षमा जहिले पनि लाग्नुभयो। त्यस्तो व्यक्तिलाई जो सम्मान दिने काम गरेको छ प्रजातान्त्रिक विचार समाजले, अस्तिपल्ट हाम्रो पार्टीले पनि हामीले उहाँलाई सम्मान दियौँ। आज यो प्रजातान्त्रिक समाजले पनि, विचार समाजले पनि जो सम्मान दिनुभएको छ उहाँलाई, यसका लागि यस्तो सम्बन्धित सबै प्रजातान्त्रिक समाजका साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा यहाँ केही भन्नु छैन, अहिले दुई चारवटा कुरा उठेको छ यहाँ। त्यसकारण चाहिँ नि अहिले यो नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टी बन्दुको चाहिँ नि कांग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, कांग्रेसलाई भन्नुहुन्छ। कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, कांग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्न सक्दैन। आफूले गरेको कुरा गरेको भन्न के आपत्ति छ र उहाँले? त्यसै कारण चाहिँ नि उहाँले कांग्रेसको आफूले चाहिँ भन्दाखेरि कांग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने कांग्रेसको पाला भएको छ, कांग्रेस पाला गिरिजामा भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले जो बोल्नु अत्यन्तै त्यो चाहिँ नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ। मलाई धेरै कुरा यहाँ भन्नु छैन। अब अरू कुराहरूको सम्बन्धमा जो तपाईँहरूले चाहिँ राख्नुभएको छ, विचार समाजले राम्रो काम गर्दै हुनुहुन्छ, यसका लागि मैले धन्यवाद दिन चाहन्छु। र अब चाहिँ नि मैले धेरै कुरा यहाँ भन्नु छैन, धेरै कुरा साथीहरूले बोलिसक्नुभएको छ, तिनै कुरा दोहोऱ्याएर पनि केही छैन। अझ पनि म यो प्रसाद उपाध्यायलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
तर हामीले बोल्न नदिने भनेर भनेको छैन। यो क्लियर हुनु पर्यो, तपाईँहरू एकदम एब्सोल्युटली क्लियर हुनु पर्यो। हामीहरूले के भनेका छौँ भने गृहमन्त्रीले आएर रोस्ट्रममा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ। त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ।
एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो। अब लोकतान्त्रिक व्यवस्थामा संसद अवरुद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ। ती आफ्ना ठाउँहरूमा छन्, त हामीहरूले त के भनेको छैन। रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कांग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए। हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो र कुनै पनि राजनीतिक दलले नेपाली कांग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कांग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, दोस्रो कुरा अघि भीमार्जुनजी, डाक्टर भीमार्जुनजीले संविधानको बारेमा बोलिसकेपछि हामीहरूले बोलिरहनु पर्ने आवश्यकता म त देख्दिनँ। उहाँले भनेको कुरा मलाई लाग्छ ठ्याक्कै भन्ने हो भने यो संविधानै खराब भनेर पनि भन्ने होइन, यथास्थितिमा यो संविधान चल्दैन भनेर भने हो क्यारे उहाँले। र यो संविधानलाई रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको। सुधार के केमा गर्ने भन्ने कुरा पनि उहाँले दुई तिनवटा पोइन्ट्सहरू दिनुभयो। तपाईँको न्यायपालिकाको कुरा छ, प्रदेशको कुरा गर्नुभएको छ, प्रदेश चाहिँदैन भनेर उहाँले त एकदम सुरुदेखि नै डे वानदेखि नै बोल्दै हुनुहुन्छ उहाँ त। उहाँले भने पनि नभने पनि निर्वाचन प्रणालीको बारेमा चाहिँ नि अलिकति उहाँले कुरा राख्नुभएको। मैले एक डेढ महिनादेखि, यो नेपाली कांग्रेसको धारणा होइन फेरि, मैले एक डेढ महिनादेखि संविधान संशोधन नगरिकन अब यो देश अगाडि बढ्न सक्दैन भनिकन एक डेढ दुई महिनादेखि म बोलि नै रहेको छु। तर संविधान संशोधन कसरी हुन्छ त? कसरी गर्ने संशोधन? संविधान संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ, त्यसै त संशोधन हुँदैन होला संविधान। त्यो 2/3 बहुमत कसरी प्राप्त हुन्छ हामीलाई? हामीहरूले कन्भिन्स गर्न सक्नुपर्छ अहिलेको निर्वाचन प्रणाली जे छ यसले अस्थिरता निम्त्याइरहेको छ। हामीहरूले अहिले म के देखिरहेको छु देशमा भने को प्रधानमन्त्री बन्ने भन्ने म देखिरहेको छु। मेरो प्रश्न चाहिँ नि के को लागि प्रधानमन्त्री बन्ने हो, के गर्ने हो त्यो जो प्रधानमन्त्री बन्नुहुन्छ? यो 1.5 वर्षमा 3 चोटि त सरकार परिवर्तन भइसक्यो। राजनीतिक स्थिरता बिना तपाईँको आर्थिक विकास हुन सक्दैन, सुशासन हुन सक्दैन। त्यसकारण निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गरिकन अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अर्जुनजीले आफ्ना कुराहरू राख्दाखेरि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा पनि गर्नुभयो। तर हामीहरूले एउटा कुरा विचार गरौँ है, नेपाल जस्तो देश एक त बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश छ र दुईटा ठुला छिमेकीहरूको बीचमा हामी छौँ। हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा गयौँ भने हामीहरू कहाँ पुग्ने हौँ सोचौँ। यसमा एकदम गम्भीर रूपले हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यही प्रणालीमा संसदीय व्यवस्थालाई नै बेटर कसरी पार्न सकिन्छ भनेर हामी सोचौँ। अघि डाक्टर भीमार्जुनजीले राष्ट्रसभाको कुरा गर्नुभयो। राष्ट्रसभामा त तपाईँको जुन हामीहरूले कल्पना गरेको राष्ट्रसभा त्यो त्यस्तो खाले राष्ट्रसभा भएन भनेर भन्दै हुनुहुन्छ। तर मेरो आफ्नो विचारमा चाहिँ नि हामीहरूले निर्वाचन प्रणाली चेन्ज गर्दाखेरि कुनै पनि दलको बहुमत आउन सक्ने हिसाबले हामी जानुपर्छ। त समानुपातिक समावेशी जुन यो संविधानको एउटा आधारभूत उसमा छ, त्यसलाई के गर्ने त भन्दाखेरि महिलाहरू र दलितहरूलाई चुनावबाटै आउने 33% महिलाहरूलाई चुनावबाटै लडाउने, 14-15% दलितहरू हुनुहुन्छ उहाँहरूलाई पनि चुनावबाटै लड्ने, कन्स्टिट्युएन्सी रोटेसनमा चेन्ज हुन्छ। त्यसरी हामीहरू गऱ्यौँ भने पक्कै पनि हामीहरू राजनीतिक स्थायित्वमा पुग्न सक्छौँ। राजनीतिक स्थायित्व भयो भने आर्थिक विकास हुन्छ, आर्थिक विकास भयो भने सुशासनका कुराहरू पनि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अहिले सबैभन्दा डर भीमार्जुनजीले अलिकति छुनु त भयो, एमाले 76को 3 धारा उपधारामा जान खोजिरहेको छ। प्रचण्डजीलाई थाहा छ कि छैन मलाई म भन्न सक्दिनँ। 76को 3 धारामा गइसकेपछि उहाँले कसैलाई पनि स्वीकार्ने पक्षमा हुनुहुन्न हो र त्यो 76को 3 पछि 76को 5मा जान्छ र त्यो 5बाट तपाईँको उहाँले संसद विघटन गरिकन 2-2.5 वर्ष पहिले जुन संसद तपाईँको विघटन गरेको पुष्टि गर्नलाई उहाँ उद्धत हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन। कुनै यसमा हामीहरूले शङ्का गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। त्यसकारण हामीहरू नेपाली कङ्ग्रेसका साथीहरू, डेमोक्रेट्सहरू खास गरिकन तपाईँहरूले अलिकति कलम पनि चलाउनु पर्यो, मिडियामा पनि आउनु पर्यो र यसलाई कसरी हामीहरूले रोक्न सक्ने हो। यो त्यसै जसपा फुटेको छ भनेर म चाहिँ नि मान्दिनँ। जसपा फुटाइएको हो, भले अहिले इन्टरिम दिएको छ आदेश, केही उसमा अन्तरिम उस दिएको छ, तर भोलि के हुन्छ हामी भन्न सक्ने अवस्थामा छैन। र एउटा डेन्जरस ट्रेन्ड नेपालमा के देखिरहेका छौँ भने प्रदेश र सरकार, प्रदेश र सङ्घका सरकारहरू यति हामी कमजोर भएछौँ, त्यसले जुडिसियल एक्टिभिजम अत्यन्त सक्रियता यति धेरै बढेको छ, त्यसको हिसाब किताब छैन हामीसित। जुडिसियल एक्टिभिजमले तपाईँको संविधानलाई पनि केयर गर्दैन, केही पनि गर्दैन उसले।
त्यतातिर पनि हामीहरूले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म यो प्रजातान्त्रिक विचार समाजले यो कार्यक्रम राखेर हामीहरूलाई बोल्न दिएर।
आज कब्जा गर्ने होडबाजी भइरहेको छ। विपक्षीमा बसेर कांग्रेसले प्रश्न गर्यो, सत्तामा बसेर सत्तारूढहरूले कांग्रेसलाई प्रश्न गरिरहेका छन्। सत्तामा बस्ने त उत्तर दिनका लागि हो, कामबाट उत्तर दिने उद्देश्यका लागि सत्तामा बस्ने हो। तर सत्तामा बसेर कांग्रेस विपक्षीमा भएको कांग्रेसलाई प्रश्न गरिराखेका छन्। कांग्रेसको काम प्रश्न गर्ने हो, हामीले प्रश्न गर्यौं। सत्ताको काम उत्तर दिने हो, उल्टो प्रश्न गर्ने होइन। उनीहरूले जुन ढङ्गबाट अनियमितता गरेका छन्, जुन अनियमित ढङ्गबाट जोडिएका छन्, त्यसको उत्तर दिन उनीहरू सकेनन्। नसकेपछि बलजफ्ती गर्न खोजिरहेका छन्। अदालतले गरेको निर्णयमा धम्की दिन थालिएको छ। मलाई मेरा विरुद्ध अदालतले निर्णय गर्न पाउँछ? म अदालतभन्दा धेरै माथि हुँ, म राज्य हुँ, मलाई अदालतले प्रश्न गर्ने को हो त्यो न्यायाधीश, कुन हो त्यो अदालत? यस्तो ढङ्गबाट धम्कीहरू आइरहेको छ। यो स्वाभाविक हुन सक्दैन। यो लोकतन्त्रमाथिको भयङ्कर जोखिमको विषय हो। त्यसैले कुनै व्यक्तिको लहरका कारणले नेपालको लोकतन्त्र समाप्त हुने बाटोतिर जान सक्दैन, जान दिनु हुँदैन। त्यसकारण आजको दिनमा जसले जसरी धम्काए पनि नेपाली कांग्रेसले व्यथितिका विरुद्ध लड्ने, स्वार्थ लिप्सालाई प्रधान विषय बनाएर होइन, व्यथितिलाई अन्त्य गर्ने प्रधान विषय बनाएर, लोकतन्त्रलाई सुरक्षित गर्ने प्रधान विषय बनाएर हामी अगाडि जान सक्नुपर्छ। त्यसैले संसदमा नेपाली कांग्रेसले जे विषयहरू उठाएको छ ती प्रश्नहरू हुन्। उत्तर दिन नसक्ने सरकार उत्तरदायी सरकार हुन सक्दैन, जवाफदेही सरकार हुन सक्दैन। त्यसले सरकारले, सत्ताले जवाफदेहिता देखाउन सकिरहेको छैन, उत्तरदायित्व वहन गर्न सकिरहेको छैन। थुप्रै प्रमाणहरू छन्, थुप्रै प्रमाणहरू हुँदा हुँदै पनि सरकारको नेतृत्व गरेको व्यक्तिले संसदमा उभिएर निर्दोष छ भनेर ढाकछोप गर्ने कोसिस गरिराखिएको स्थिति छ। राज्यका सबै संरचनाहरूलाई आफू अनुकूल बनाएर आफ्ना कर्तुतहरू ढाक्ने कोसिस गरिराखिएको छ। हामीले गृहमन्त्रीलाई राज्यका संरचनाहरूबाट छानबिन गर्न सक्ने स्थिति छैन। त्यसैले राम्रो राज्यको संरचना बाहेक गृहमन्त्रीमाथि छानबिन गर्ने अर्को संरचना बनाऊ भनेर भनेको। गृहमन्त्रीले नेतृत्व गरेको इकाइले गृहमन्त्रीमाथि छानबिन गर्न सक्दैन अनि छानबिनको दायरामा रहेको व्यक्ति गृहमन्त्री भइरहन पनि सक्दैन। त्यो प्रश्न हामीले उठाएको। त्यसैले त्यो विषय सम्बोधन नगरिकन समाधान निस्कन सक्दैन। त्यो विषय सम्बोधन गरेपछि मात्रै समाधान आउन सक्छ। यो विषयलाई हामीले त्यही ढङ्गबाट अगाडि लाने कुरा यहाँहरूका बिचमा राख्दै प्रजातान्त्रिक विचार समाजले नेपाली कांग्रेसलाई विचार सम्प्रेषण गर्न सकोस्। नेपाली कांग्रेसले पनि नेपाली कांग्रेसलाई माया गर्ने, नेपाली कांग्रेसको उन्नतिका निम्ति लागि पर्ने बुद्धिजीवीहरू, डेमोक्रेटहरूलाई सामिप्यमा राखेर नेपाली कांग्रेसको विचारलाई प्रस्ट्याउने वातावरण निर्माण गर्न सक्नुपर्छ। यही कुरा यहाँहरूका बिचमा राख्दै प्रजातान्त्रिक विचार समाजको उत्तरोत्तर प्रगतिको शुभकामना र मलाई यो अभिव्यक्ति राख्ने जुन मौका दिनुभयो आदरणीय कुलचन्द्र दाई र यो संस्थाप्रति आबद्ध सबैप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।